लाखौँ साथीहरू आउनुभयो र चाहिँ 50 लाख आयो कि कतिपयले भन्नुभयो तपाईँले भने जस्तो 42 खुलेर पद लिन आउनुभयो, हजारौँ मान्छे ल तैँले पद पाएपछि हामी पनि आयौँ भनेर यी मान्छे हामीसँगलाई ढाडस दिन अनि आउनुभयो।
समानुपातिकमै 50 लाख क्रस गर्यो। त्यसकारण प्रत्यक्षमा यत्रो स्पिड थियो त्यो।
हजारौँ मान्छे हामी तँलाई हो, हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ, कांग्रेस सुध्रेन तर हामी कांग्रेस छोड्यौँ नभनिकन तँलाई साथ दिन्छौँ भन्नुभयो हजारौँ मान्छेले।
अनि त्यसै 45,000 मत आउँछ त नि, त्यो पनि विनोद चौधरीसँग र हृदय त्रिपाठीसँग भेट्दाखेरि।
भनेपछि
तर गगन थापाको नेतृत्वको कांग्रेस बदलिएको पनि थियो, पार्टी बदल्यौँ अब देश बदल्छु भनेर भाषण नारा दिएर आएको थियो।
कहाँबाट बदल्नुभयो तपाईँको?
देख्नु भएन नारा सुन्नु भएन।
होइन, कसरी बदलियो?
अनि विनोद
के विशेष महाधिवेशन नै बदलिएको भन्नुहुन्छ तपाईँ?
चौधरी भाषण गर्दै थियो त नवलपरासीमा।
विशेष महाधिवेशन हो त्यो कि भेला हो?
विशेष महाधिवेशन, ऐतिहासिक महाधिवेशन,
कसले भनेको? कसरी कसले भनेको त्यो? तपाईँको महाधिवेशनमा ए त्यहाँ विक्रम खनाल जाँदा पनि इन्ट्री थियो, सुनिल दाहाल जाँदा पनि म महाधिवेशन प्रतिनिधि हुँ भनेपछि इन्ट्री थियो।
भृकुटी मण्डपमा जम्मा भएकाले
कोही महाधिवेशन प्रतिनिधिको भेरिफिकेसन गरेर इन्ट्री भएको थियो?
54% आएका थिए त।
90% आउन्, 99% आएको थियो होलान्। त्यो भेरिफिकेसन भएर गएको भए मैले मान्थेँ, होइन? तपाईँ महाधिवेशन प्रतिनिधि हो कि होइन भनेर तपाईँलाई, म कानुनको विद्यार्थी होइन, होइन? तपाईँलाई याद छ होला नि, केपी ओलीले संसद विघटन गर्दा कांग्रेस र माओवादीले संसद विघटन गर्न हुँदैन, पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट हाल्यो, होइन?
याद छ, दुधे पत्र गर्दाखेरि
अनि सर्वोच्चले के गर्यो? तिमीहरूले रिट पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ सिग्नेचर गरेर दिएका तिमीहरू सांसद हौ कि होइनौ?
गिन्ती गर्नु, गिन्ती गर्छु भन्यो, गिन्ती गर्यो।
मेरो अगाडि शनाखत गर भनेको भनेन, भनेको भनेन। अनि सांसद भएर जनप्रतिनिधि भएर सांसद पुनर्स्थापना गर्नुपर्छ भनेकालाई त तिमीहरूको सिग्नेचर हो कि होइन मेरो अगाडि शनाखत गर्नुपर्छ भन्ने सर्वोच्च अदालतले, अनि महाधिवेशन प्रतिनिधि भनेर चाहिँ त्यहाँ कुनै भेरिफाई नभइकन खुरु खुरु गएका मान्छेको भिडलाई चाहिँ महाधिवेशन प्रतिनिधि भनेर त्यो हस्ताक्षर तपाईँले गर्नुभयो कि मैले गरेँ कि अर्काले गरेँ कि त्यो भेरिफिकेसन कसरी गर्ने, कसरी गर्ने माग्यो?
तर हस्ताक्षर छ नि त खनालज्यू, हस्ताक्षर निर्वाचन महाधिकारीको हस्ताक्षर छ। निर्वाचन आयोगले निर्वाचनले
निर्वाचन आयोगले तपाईँहरूले महाधिवेशन प्रतिनिधि 54, 60, 50, 90 जति भन्नुभएको छ, तिनीहरू महाधिवेशन प्रतिनिधि हुन् कि अरू महाधिवेशन प्रतिनिधि नभएका पनि महाधिवेशन प्रतिनिधि भनेर आएका हुन्, शनाखत गराउनुहोस् भन्यो, भनेन त।
भनेन। चुनावको समुखमा
अनि कानुनी कुरा पनि ढिलो भयो चाँडो भयो, मैले भ्याइनँ, मैले सकिनँ, मलाई तँलाई माया लाग्यो भन्न पाइन्छ त कानुनी कुरा? मायाले, ढिलोले, समयले कानुन हुन्छ?
भनेपछि विशेष महाधिवेशनको सभापतिमाथि तपाईँको डाउट छ।
डाउटै होइन, त्यो भिडले चाहिँ हाइजेकिङ हो त्यो। कहाँ महाधिवेशन हो त? हो निर्वाचन।